भारतका नम्बर 1 कथावाचक अनिरुद्ध आचार्यजी महाराज नेपालमा, एयरपोर्टबाटै नेपाल त स्वर्ग रहेछ भन्दै गरे तारिफ।
जसबिन भव्य स्वागत भइरहेको छ। बाटो छोड्नु हजुर। निकै भिडभाड छ यति बेला देख्न सक्नुहुन्छ। थोरै प्रतिक्रिया लिउँ न।
Welcome to Nepal.
धन्यवाद, धन्यवाद आप सबका।
Is this your first time in Nepal?
जी, पहली बार ये नेपाल आए।
How are you feelings now?
बहुत गुड फीलिंग्स, बहुत सुंदर यहाँ का नेचर, यहाँ का वातावरण, यहाँ की हवा, यहाँ की ये सुंदर सी वादियाँ, सुंदर से पहाड़ और आप सब को देखकर दिल प्रफुल्लित हुआ।
तपाईलाई नेपालको बारेमा योभन्दा अगाडि कस्तो लाग्थ्यो, अहिले कस्तो लागिरहेछ?
नेपाल बहुत अच्छा है। हमारे नेपाल से ही शालिग्राम भगवान है, हमारे नेपाल से ही पशुपति भगवान है। तो नेपाल के बिना तो संस्कृति अधूरी है ना।
इससे पहले भी नेपाल में बहुत ऐसे बड़े-बड़े यज्ञ हुए, लेकिन आप पहली बार एक कोटि होम में आए हैं। ऐसा क्या हुआ जो आप पधारे हैं इधर?
आप सबका आशीर्वाद और आप सबका दर्शन मेरे को लिखा था तो आप सबका दर्शन करने पहुंचा हूं।
भगवान भोलेनाथ का भी दर्शन होने वाला कुछ ही देर में, क्या कहना चाहते हैं?
और जब कोरोना लगा ना, उसके पहले यहाँ एक कथा थी और टिकटें सारी बुक हो चुकी थी, हम लोग बिल्कुल आने वाले थे।
हाँ जी,
अचानक लॉकडाउन लग गया, फ्लाइटें कैंसिल हो गई, तो वो कथा यहाँ होने वाली थी लॉकडाउन के टाइम पे। तब शायद भगवान पशुपतिनाथ जी का मन ना रहा हो, लेकिन अब इस दास को उन्होंने बुलाया है तो यहीं से प्रभु को प्रणाम करते हैं।
आज सब आपका प्रवचन सुनने के लिए आतुर है, लेकिन आपका समय बहुत छोटा है, ऐसा सुनने में आ रहा है। क्या कहना चाहते हैं भक्त लोगों को, क्या कहते हैं?
मुझे अचानक ही सूचना मिली कि नेपाल चलना है और बहुत कम समय में, आज का ही समय था, कल से पुनः वृंदावन में कथा है, तो आज ही था समय, तो 1-1.5 घंटे जो आप सबकी सेवा होगी वो 1-1.5 घंटे में ही आप सब खूब चार्ज हो जाएंगे, निश्चिंत रहिएगा।
बहुत बहुत धन्यवाद गुरु जी।
राधे राधे।
धन्यवाद। तस्बिन छोटो प्रतिक्रिया दिइसकेर गइसक्नु भएको छ। दर्शकबिन अब पशुपति जाँदै हुनुहुन्छ महाराजजी, देख्न सक्नुहुन्छ मिडियादेखि स्वागत गर्नेहरूको भव्य भिड छ।
थोरै थोरै बाटो है, बाटो बाटो साथीहरू बाटो है, थोरै बाटो छोडिदिनुहोस् है, बाटो छोडिदिनुहोस् है, पछाडि गाडी यो अगाडि झन्डा अगाडि थोरै थोरै बाटो छोडिदिन्छ, थोरै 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 बाटो छोडिदिनुहोस्।
जय भोले। दर्शकबिन यति बेला।
दर्शकवृन्द, भारतका चर्चित कथावाचक यति बेला श्री अनिरुद्ध आचार्य पशुपति जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँको स्वागतको लागि यति बेला अगाडि यस्तो बाइक तैनात छ, यसरी रेडी अवस्थामा हुनुहुन्छ। यत्रो लावा लस्कर, मानौ कि ठुलै मन्त्री ठुलै प्रधानमन्त्रीको आगमन भए जसरी उहाँलाई भव्य स्वागत गरिँदैछ। भारतका चर्चित कथावाचक अनिरुद्ध आचार्यजी यति बेला देख्न सक्नुहुन्छ।
तपाईँ गएर उहाँको पदार्पण आज भएको छ। यो हामी सबैको लागि अत्यन्तै आनन्द र गर्वको विषय हो।
तपाईँले कति ठुलो आँट गर्नु भएको छ एउटा धार्मिक यज्ञ गर्नको लागि, यो त सर्वविदितै छ, हामीले भनिराख्नु पर्दैन। तर गुरुजीलाई नेपालसम्म ल्याउनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले?
एकदमै। तर उहाँ धेरै सरल, धेरै सहज हुनुहुन्छ अन्य गुरुजीहरूभन्दा, र उहाँलाई ल्याउन यहाँ भूमिका निर्वाह गर्नुहुने परम पूज्य हाम्रो यहाँको नेपालकै चर्चित धर्मगुरु विद्वान गुरु चैतन्य कृष्णजी महाराज र म मिलेर यो सल्लाह गरिसकेपछि गुरुदेवले नकार्नु भएन।
जनक सर, म यहाँ एयरपोर्टमा छु। गुड मर्निङ सर, म यहाँ एयरपोर्टमा छु। एयरपोर्ट। अँ।
नेपालीप्रति, राष्ट्रदेव पशुपतिनाथप्रति, भगवान्प्रति उहाँको श्रद्धा सुमन भएको हुनाले, अत्यन्तै सम्मान भएको हुनाले म नेपाल एक दिनको लागि भए पनि आफ्नो अति व्यस्तताको समय रातारात वृन्दावनबाट दिल्ली आएर बिहानको फ्लाइटमा उहाँको यहाँ आज सवारी भयो। यसले साँच्चीकै सम्पूर्ण भारतीय पर्यटकहरूको लागि पनि उहाँको त पचासौँ करोडौँ फलोवर्सहरू हुनुहुन्छ, पचासौँ लाख फलोवर्सहरू फेसबुक पेजमा, युट्युबमा करोडौँ सब्सक्राइबर हुनुहुन्छ।
फलोवरहरू, भक्तजनहरू हुनुहुन्छ।
भारतबाट चाहिँ तीर्थयात्रीहरू ल्याउनको लागि अहमतम भूमिका हुन्छ र धार्मिक पर्यटन बढ्नेछ। महाराजको आगमनले एउटा चाहिँ साँच्चीकै नेपालमा चाहिँ अब 1 अर्ब 40 करोड हिन्दूहरू भएको भारतमा, जनता भएको भारतमा चाहिँ उहाँको प्रचारले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ।
धन्यवाद, राधे राधे।
जय श्री राधे। हजुरहरूलाई सबैलाई धन्यवाद।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ कथावाचक श्री अनिरुद्ध आचार्यजी यति बेला पशुपति जाँदै हुनुहुन्छ।
दर्शक महानुभावहरू, जसले पनि गर्नु
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ। उहाँको स्वागतको लागि देख्न सक्नुहुन्छ यतिखेर निकै राम्रो व्यवस्था गरिएको छ।
कसरी भूमिका खेलियो र उहाँलाई ल्याउन।
दर्शकवृन्द, भारतका चर्चित कथावाचक श्री अनिरुद्ध आचार्य महाराजजीको यति बेला नेपालमा भव्य स्वागत भइरहेको छ। देख्न सक्नुहुन्छ उहाँलाई पुरै गाडीले स्कटिङ गरिरहेको छ। यति बेला उहाँको नेपालमा कसरी स्वागत गरिएको छ हामी दृश्यमा देखाइरहेका छौँ तपाईँलाई। देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री मन्त्रीलाई स्वागत गरे जसरी यति बेला यही गाडीमा सवार हुनुहुन्छ अनिरुद्धजी। देख्न सक्नुहुन्छ महाराज अनिरुद्ध यति बेला पशुपतिमा जाँदै हुनुहुन्छ उहाँको स्वागतको लागि। देख्न सक्नुहुन्छ स्कटिङको गाडीहरू हो दर्शकवृन्द।